तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष आजको यो हाम्रो शिलान्यास कार्यक्रमलाई अब विलम्ब नगरिकन म आमन्त्रित अतिथि, आजका प्रमुख अतिथि श्रीमान रतन थापाज्यू, कार्यकारी सभासद, अनि हाम्रा विशिष्ट अतिथि सूर्यमणि राई पञ्चायत सभापति, अनि यहाँ आमन्त्रित हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पञ्चायत समितिका कर्माध्यक्ष अनि उपसभापति लगायत आलेजीबीबाट पाल्नुभएका सम्पूर्ण हाम्रा आमन्त्रित अतिथि महोदयहरूलाई यहाँ अघि आई र यहाँ हामी शिलान्यास अब हामी केही क्षण अगाडि यहाँ हाम्रो अलिकति सानो प्रथा छ, सायद नरिवल फुटाउनु पर्ने, र यो नरिवल फुटाउनको निम्ति म यसै गाउँका विशेष अघिबाटै उहाँहरूले लागि पर्नुहुन्थ्यो। मैले जब जब यो गाउँमा अन्य कार्यक्रममा आउँदाखेरि हाम्रा यहाँका बुढापाकाहरूसँग भेटघाट गरेर जाने गरेको थिएँ। त्यति बेला उहाँले बुढापाकाहरू चार पाँचजना बसेर पनि यो विषयमा राख्नुभएको थियो र मलाई लाग्छ सबै गाउँ खुसी हुनुहुन्छ जस्तो मलाई लागेको छ। र आजको यो पहिला नरिवल फुटाउने कार्यक्रम हामी गर्नेछौँ र सबैको उपस्थितिमा म आमन्त्रित महोदयलाई यहाँ अघि आइदिने, साथै यो नरिवल फुटाउनको निम्ति यस गाउँका सायदै पार्टीका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ होला, बिरबल दाजु होइन, बिरबल राई ज्यूको बाहुलीबाट नरिवल फुटाएर आजको यो शिलान्यास कार्यक्रम शुभारम्भ गरिदिने अनुरोध गर्दछु भने त्यसरी नै प्रमुख अतिथि, विशिष्ट अतिथि, आमन्त्रित अतिथि महोदयहरूलाई यहाँ अघि आएर यो बोर्ड, साइनबोर्डलाई पर्दा खोलेर शिलान्यास गरिदिने म अनुरोध गर्दछु।
फोटो खिच्नुपर्छ ल, बोर्ड उयो गर्दै गरेको ल, बोर्ड यस्तो खोलेको।
र सबैले नरिवल फुटेपछि ताली बजाइदिनु होला। एकदम पारा चाहिँ यो हो। र बिरबल दाजुलाई नरिवल फुटाइदिएकोमा धन्यवाद। र अब प्रमुख अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई एकछिन पाउ कष्ट गरिदिने म अनुरोध गर्दछु, यहाँ अघि आइदिने। असुना म्याम पनि आइदिनुहोस् न। सम्झना बहिनी, हाम्रो आमन्त्रित अतिथि, हाम्रा सदस्यगण, पार्टीका सम्पूर्ण साथीभाइहरूलाई पनि अघि आइदिने अनुरोध गर्दछु।
फोटो खिच, फोटो।
र यसै गाउँका सदस्य बहिनी सम्झना तामाङ यो आज पछ्रीको शिलान्यासको पर्दा खोलिरहेको छ र सबैलाई बधाई शुभकामना टक्राउँदै बहिनीलाई पनि धन्यवाद।
यस सुनौलो दिन, यसकारण जुन आज भूमि पूजन भयो, अब हाम्रा एजेन्सी महोदयले सायद हाम्रो यस्तो बिग्रिसकेको बाटोको सुरुवात हुन्छ र हामी पनि सपनामा देखेको, म त भन्दिनँ, बिरबल दाजुदेखि पनि अलिक ठुल्ठुलो छन् हाम्रो खार्सेङहरू छन्, त्यति बेलादेखिको सपना।
शाखाबाट धन्यवाद ज्ञापन कसले गरिदिनुहुन्छ? म मिलाउँछु म मिलाउँछु यता रेडी गर्नु।
र विशेष यो काम कसरी आयो है, कसको माध्यमद्वारा आयो, कुन चाहिँ पार्टीले ल्यायो भन्ने विषयमा त मैले तपाईहरुलाई भनिरहन पर्दैन होला है, तपाईहरुले जान्नुहुन्छ। अनि हाम्रा अनुभवी योभन्दा पहिला पनि उहाँ अघि भन्नुहुँदै थियो सूर्यमणि सरले, माक्पा क्रामाक्पादेखि नै हामी यस ठाउँमा आएर यहाँको बाटो सम्बन्धी धेरै चर्चा परिचर्चा हाम्रा बिरबल दाजुभन्दा पनि अझै बुजुर्ग व्यक्तिहरूसँग हामीले चर्चा परिचर्चा गरे सक्दा पनि गोजमुमोको पालीमा पनि है यो कार्यक्रम, यो जुन चाहिँ बाटोको कामहरू हुन सकेन। तर आज आएर हाम्रो पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नयाँ सोच नयाँ विचारको अध्यक्ष है अनित थापाज्यूको कुशल नेतृत्वमा आएर यो तपाईहरुको गाडे गाउँ भनौँ है, भन्नुपर्दा तपाईँहरूले आज चाहिँ अब यो बाटो बनिसकेपछि सायद गोर्खाले नै पाएको जस्तो होला है, तपाईँहरूलाई त्यो पनि महसुस हुन्छ होला। अनि अध्यक्ष हाम्रा अनित थापाको कुशल नेतृत्वमा है हामीले गोरुबथान भेगमा 43 नम्बर समष्टिमा पनि धेरै यस्ता विकासमूलक कार्यहरूको शिलान्यास, भूमि पूजाहरू गरिरहेका छौँ। योभन्दा अघि पनि सायद एक हप्ता पनि भएको छैन होला, 4-5 दिन है भयो होला। हालैमा हाम्रो डिबी दाजुको गाउँमा पनि हामीले पछ्रीबाटै एउटा बाटोको भूमि पूजा गऱ्यौँ र त्यो सायद सुरु हुँदैछ होला है, कहिलेदेखि सुरु हुन्छ। र तपाईँहरूलाई योभन्दा अघि पनि हामीले भन्दै आएको होइन, तपाईँहरूको समस्याको निम्ति तपाईँहरू नै चिन्तित हुनुहुन्छ, हुनुपर्छ है। अनि एउटा तपाईँहरूको यो फरेस्ट बस्तीमा तपाईँहरू कम्ती भए भने पनि तपाईँहरू एकमुष्ट भएर बस्नुपर्छ। तपाईँहरूले एकमुष्ट भएर हामीलाई, पार्टीलाई तपाईँहरूले जुन सपोर्ट सहयोग गर्नुहुन्छ त्यसको प्रतिफल पक्कै तपाईँहरूले पाउनुहुन्छ भनेर हामीले विगतको दिनहरूमा धेरैपल्ट आएर तपाईँहरू समक्ष हामीले यो कुरोहरू राखेका हौँ है। र हामीलाई खुसी पनि लागिरहेको छ तपाईँहरूले विगतको इलेक्सनमा है यो दालिमको बुथबाट राम्रो मार्जिनमा तपाईँहरूले हाम्रो पार्टीको क्यान्डिडेट है लाई तपाईँहरूले यो बुथबाट जिताउन तपाईँहरू सफल पनि हुनुभएको थियो है। अनि तपाईँहरूले दिएको योगदान है पार्टीप्रतिको त्यो इमान्दारितालाई नै हामीले पनि सोच विचार गरिकन होइन यो ठाउँमा त हामीले केही गरिदिनुपर्छ भनेर म स्वयंमै है लागेको। विगतको दिनहरूमा यो बाटो तपाईँहरूले बनाइदिनु पर्छ, एनओसीको जिम्मा हामी लिन्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो भने है एक साल अगाडि तपाईँहरूले हामी यहाँ सभा गर्न आउँदाखेरि उल्टा है एनओसी तपाईँले मिलाइदिनुपर्छ, बाटो काम हामी ल्याउँछौँ भनेर पनि प्रस्ताव दिनुभएको थियो होइन। र हामी तपाईँहरूको गाउँले है बुजुर्ग यहाँको शाखाका हाम्रो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो यहाँ पास्टर बाबु हुनुहुँदो रहेछ है, उहाँले धेरै दुःख गर्नुभएको छ, उहाँले नै लिङ्क लाउनु भएको है। अनि मैले पनि तपाईँहरूलाई आएर भनेको थिएँ, वचन दिएँ, हुन्छ एनओसीको लागि म कुरा गर्छु, एनओसी दिलाउने जिम्मा मेरो, काम चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, तपाईँहरूले जसलाई सुम्पिनु भएको छ उहाँहरूसँग तपाईँहरूले भेटघाट गर्नुहोस् भनेपछि हामीले एनओसीको परिबन्ध पनि मिलायौँ। अनि तपाईँले रोज्नु भएको, खोज्नु भएको है जो मान्छे काशी भोटियाज्यू है, उहाँसँग पनि मैले यो बाटो सर्वे गर्दाखेरि भेटघाट गरिसकेपछि उहाँले नै भनौँ है यो तपाईँहरूको ठाउँमा बाटो ल्याउनुमा उहाँकै कोसिस, उहाँको प्रयासले गर्दाखेरि यो बाटो आज आउन सफल भयो। अनि मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू एउटा टोली गाउँमा सभा बसेर जुन हाम्रो गाउँमा बाटो बनिँदैछ यसको लागि चाहिँ कसैले पनि है हस्तक्षेप नगरिदिनुहोस्, एकदम सुचारू रूपले काम गरिदिएको हुनुपर्छ, डाइरेक्ट ठेकादारले नै गरिदिएको हुनुपर्छ, पक्का बनाइदिएको हुनुपर्छ। सब कन्ट्र्याक्टरलाई यो काम दिने कसैले पनि लिनु तपाईँहरू भएकोमा कुरा गरेर आयो भने पनि तपाईँहरूले नकार दिनुहोस्, तपाईँहरूले यो कुरोलाई प्राथमिकता नदिनुहोस् भनेर तपाईँहरूले अस्ति एउटा चिठी पनि लिएर म भएकोमा आउनु भएको थियो। अनि आज ठेकादार स्वयं थुप्देन दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ है। अनि तपाईँहरूको सँग बात मारिसकेपछि तपाईँहरूको कुरो मैले उहाँसँग खरसाङमा हाम्रो राज्यपालसँग भेट गरेर जाँदाखेरि दाजु पनि त्यहीँ हुनुहुँदो रहेछ र म धेरै लामो बात मारेँ। अनि उहाँलाई मैले विस्तृत रूपमा तपाईँहरूले जे जे कुराहरू राख्नु भएको छ मैले थुप्देन दाजुलाई पनि यो कुरोहरू भनिसकेको छु। तर म तपाईँहरूलाई भन्छु है, सुरुमा त सबैले नै त्यसै भन्छ, हामी जहाँ जहाँ शिलान्यास गर्नु जाँदैछौँ, जहाँ जहाँ हामी भूमि पूजनहरू गर्न जाँदैछौँ, सुरुमा चाहिँ गाउँलेहरूले यसरी भन्ने गर्छ, लेखेर पनि ल्याउने गर्छ। 15 दिन 22 दिनदेखि यत्रो खटेको त हौ पार्टीमा, हामीलाई अलिअलि केही पनि हुँदैन भनेर फेरि त्यहीँबाट 3-4 जना फेरि झुन्ड छुटेर आएर फेरि हामीलाई सभापति सचिवकोमा, सभासदकोमा, इलेक्टेड मेम्बरहरूकोमा जाने गर्छ है। र तपाईँहरूले साँच्चै बाटो बनाउनुहुन्छ भने चाहिँ तपाईँहरू एकमुष्ट भएर तपाईँहरूले जुन लिएको डिसिसनमा बस्नुहोस्। भोलिको दिनमा होइन हुँदैन रहेछ नि हौ यो पाराले त, बल्ल बल्ल बाटो आएको, 4 किलोमिटर बाटो आएको छ, 3 करोड रुपियाँको है, 3 करोड रहेछ, 3 करोड रुपियाँको बाटो आएको छ, यहाँबाट हामीले 1 रुपियाँ पनि नपाउनु यो त भएन नि हौ भनेर फेरि तपाईँहरू आउनुभयो भने त्यसको जिम्मेवारी भोलि बाटो कस्तो बनिन्छ के बनिन्छ त्यसको जिम्मेवारी हामी लिने छैनौँ। अझै तपाईँहरूलाई हामीले भनेको। अनि अब यहाँदेखि उता यो बाटो सम्बन्धी है, फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, गाउँमा यो हुँदैछ त्यो हुँदैछ भन्ने पनि तपाईँहरूले हामी भएकोमा साह्रै त्यस्तो कुरोहरू लिएर पनि तपाईँहरू नआउनुहोस्। अब तपाईँहरू गाउँमा बसेर सरसल्लाह गर्नुहोस्। फेरि तपाईँहरूको बाटो अब कहिलेदेखि उहाँले अहिले भन्नुहुन्छ कहिलेदेखि तपाईँहरूको बाटो सुरु गर्छ है। तपाईँहरूले तपाईँहरूको बाटोहरू राम्रो बनाउनु पर्दाखेरि चाहिँ तपाईँहरूले ठेकादारलाई होइन कोअपरेसन गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ तपाईँहरूले। अनि पो उहाँले पनि काम राम्रोसँगले सुचारू रूपले काम गरिदिनुहुन्छ अनि काम पनि सुचारू रूपले भएर जान्छ। अनि यहाँदेखि त्यहाँसम्म फरेस्ट इलाका हो, तर तपाईँहरू आफ्नो आफ्नो नाप जमिनहरू पनि पर्छ, कागज होला तपाईँहरूकोमा छैन। फरेस्टले एनओसी दिइसकेको छ, हाम्रोबाट केही पनि छैन भनेर तपाईँहरूले पहिलाबाट भन्नुभएको छ है। अब मेसिन लाग्छ, मेसिन लाग्दाखेरि माटो निस्किन्छ, एउटा अम्लिसोको गाछ उक्लेला, सुपारीको गाछ उक्लेला, अब त्यसमा चाहिँ फेरि तपाईँहरूले चेकपोस्ट बनाएर चाहिँ क्षतिपूर्ति यहाँ दिनुपर्छ भन्ने गर्नुभयो भने फेरि त्यो पनि अलिक असुविधा नै हुन्छ।